2075, Asian Games silver medal winner, paragliding men's team, congratulations.
Congratulations, Team Paragliding. Team Paragliding का चारै सदस्यहरूले संयुक्त रूपमा ग्रहण गर्नुभएको छ Team of the Year Award.
सर्वप्रथम त नेपाल खेलकुद पत्रकार मञ्चलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अतिथि, विशेष अतिथि र सम्पूर्ण खेलकर्मी साथीहरूमा नमस्ते, अभिवादन। हामीले इन्डोनेसियामा पहिलोचोटि प्याराग्लाइडिङ समावेश भएर हामीले लक्ष्य चाहिँ हाम्रो गोल्ड मेडल थियो। हामीले नौ एघार हामी 27 पोइन्ट 11,693 पोइन्ट जापानको र हाम्रो 11,677 78 पोइन्टले गर्दा हामी यो ऐतिहासिक गोल्ड मेडललाई 27 पोइन्टले तपाईँ गुमाउनु पर्दा मेडल जित्दा त पक्कै खुसी भइयो, तर हामीले जुन हाम्रो लक्ष्य गोल्ड मेडल थियो त्यो चाहिँ अलिकति हामी चुक्यौँ र अब हाम्रो विश्वास दिन चाहन्छु कि अब आउने एसियन गेम र ओलम्पिक गेममा चाहिँ हामीले पक्कै यो प्याराग्लाइडिङले गोल्ड मेडल राष्ट्रलाई दिलाउँछ भन्ने यो विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
एसियन युथ एथलेटिक्स च्याम्पियनसिपको कीर्तिमानी स्वर्ण विजेता। कतारमा भएको 23औं एसियन एथलेटिक्स च्याम्पियनसिपमा राष्ट्रिय कीर्तिमानमा सुधार। राष्ट्रपति रनिङ सिटमा 1500 मिटर दौडमा स्वर्ण। काठमाडौँ म्याराथन 5 किलोमिटर खुला road race, Bandipur road race 8 kilometre दौड र मदन भण्डारी रोड रेस 5 किलोमिटरमा स्वर्ण विजेता। विजय श्रेष्ठ कराते। इन्डोनेसियामा भएको 15औं एसियन पेसिफिक सितेरियो कराते च्याम्पियनसिपमा 55 केजी तौलका स्वर्ण विजेता। पहिलो चरणमा बाई पाएका उनले हङकङ, चीन र श्रीलङ्काका खेलाडीलाई हराएर स्वर्ण। टोकियोमा भएको 9औं अन्तर्राष्ट्रिय सितेरियो कराते प्रतियोगितामा 60 केजी मुनि तौल समूहका काँस्य विजेता। तेस्रो स्थानका लागि भएको खेलमा आइभोरी कोस्टका खेलाडीलाई हराउँदै पदक जित्न सफल। Lalit Narayan Rajbanshi cricket. ICC T20 विश्वकप एसियाली क्षेत्रीय छनौट बीमा कुल 11 विकेट लिने खेलाडी। मलेसियामा भएको एसिसी एसिया कप क्वालिफायरमा किफायती बलिङ गर्दै 3 विकेट लिन सफल। युएईलाई T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा पराजित गर्दा निर्णायक खेलमा 2 विकेट लिन सफल। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीयमा 6 विकेट लिने बायाँ हाते स्पिनर। मञ्जली कुमारी योन्जन फुटबल। विराटनगरमा सम्पन्न साफ महिला च्याम्पियनसिपकी उपविजेता। भारतमा सम्पन्न हिरो गोल्ड कप 2019मा नेपाललाई उपविजेता बनाउने टोलीकी प्रमुख सदस्य। महिला फुटबल पहिलो पटक 2020 ओलम्पिक छनौटको दोस्रो चरण प्रवेश गर्दा उच्च प्रदर्शन। साफ अन्डर 18 च्याम्पियनसिप उपविजेता। एएफसी अन्डर 19 च्याम्पियनसिप छनौटमा दोस्रो चरण प्रवेश। Prince Dahal badminton. Dubai junior international सिरिजका under 15 का स्वर्ण पदक विजेता। उमेर समूहमा नेपाली ब्याडमिन्टनलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण दिलाउने पहिलो खेलाडीको कीर्तिमान। President's cup junior international badminton च्याम्पियनसिपमा under 15 र अन्डर 19मा स्वर्ण पदक। साउथ एसियन रिजनल च्याम्पियनसिपमा अन्डर 21 तर्फ मेन्स डबल्समा रजत पदक।
Player of the Year Youth क्याटेगोरीका सम्पूर्ण नोमिनिजहरू स्टेजमा आइसक्नु भएको छ।
SJF Cultural Player of the Year Youth 2075 winner Ajit Kumar Yadav.
Congratulations, Ajit Kumar Yadav.
सबैजनालाई thank you sir. म मेरो गुरु धनराम चौधरी, सुनिल राजवंशी र मेरो दाई सुजित कुमार यादवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। This is my biggest achievement in my life. Thank you so much.
Thank you, Ajit. Thank you so much. Congratulations.
Coach of the Year.
Dhaniram Chaudhary, athletics. हङकङमा भएको तेस्रो एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा 3000 मिटर दौडमा स्वर्ण जितेका अजित कुमार यादवका प्रशिक्षक। विराटनगरमा सम्पन्न साफ महिला च्याम्पियनसिपमा नेपाललाई उपविजेता बनाउँदाका प्रशिक्षक। भारतमा सम्पन्न हिरो गोल्ड कप महिला टोलीलाई उपविजेता बनाउँदाका प्रशिक्षक। 2020 ओलम्पिक छनौटमा महिला टोलीलाई एसिया क्षेत्रबाट पहिलो चरण पार गरेर ऐतिहासिक रूपमा दोस्रो चरणमा प्रवेश गराउन सफल प्रशिक्षक। Jagat Tamata, cricket. Bhattarai, paragliding. Gyanendra Bista, volleyball.
Bajaj Pulsar Sports Award अन्तर्गत 2075 को उत्कृष्ट प्रशिक्षकको नाम घोषणा गरिदिनु हुन र विजेतालाई सम्मानित गरिदिनु हुन हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Balkishan Gurung, marketing manager, Surya Nepal.
त्यसै गरी Benazir Khan, sales manager, Turkish Airlines Nepal र सबै
Of the NSJF Pulsar Coach of the Year 2075 is Mr. Yogesh Bhattarai, Paragliding. Congratulations.
हार्दिक बधाई योगेश भट्टराईजीलाई, प्याराग्लाइडिङका कोच, जसले नेपाली टिमका लागि रजत पदक, पहिलो रजत पदक टिम गेममा नेपालले प्राप्त गरेको थियो।
खेलकुद पत्रकार मञ्चलाई हाम्रो फर्स्ट टाइम प्याराग्लाइडिङमा एसियन गेम्समा भाग लिन गयौँ। त्यो हाम्रो लागि नै पहिला खुसीको कुरा थियो, किनभने प्याराग्लाइडिङलाई स्पोर्ट्समा नहेरिकन एउटा व्यावसायिक रूपमा हेरिन्थ्यो र पहिलो चरणमै हामीले सिल्भर मेडल ल्याउन सक्यौँ। हामी जम्मा 27 पोइन्ट, 100मा 2.7 भन्छ, त्यसमा जम्मा 2.7 पोइन्टले मात्र हामी गोल्ड मेडल ल्याउन चुक्यौँ र आगामी दिनहरूमा फेरि उत्कृष्ट प्रदर्शन गर्दै थप नेपालको नाम उच्च राख्नको लागि मेरो निरन्तर प्रयास रहनेछ र मेरो टिमलाई, मेरो परिवारलाई र यहाँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you very much.
Man KC Chaudhary, blind cricket, congratulation.
Congratulations to Mankesi Chaudhary.
हार्दिक बधाई मनकेसी।
सर्वप्रथम यहाँ सबै उपस्थितहरूलाई अनि सञ्चार दिदी दाजुलाई अनि विशेष गरी म धन्यवाद दिँदछु यो खेल मन्त्रालयलाई। अनि हाम्रो अनि म यो पाकिस्तानमा खेल भएको थियो अस्ति नै, अनि त्यसपछि हाम्रो अध्यक्ष पवन घिमिरे सरलाई धन्यवाद दिँदछु। अनि त्यसपछि हाम्रो रिजन प्रज्यू गुरुजीलाई अनि म अरू सबैले सम्पूर्णलाई म धन्यवाद दिन्छु। हाम्रो खेलाडी अनि हाम्रो क्याप्टेन भगवती भट्टराई दिदीलाई पनि विशेष गरी धन्यवाद दिँदछु। अनि सर्वप्रथम हाम्रो सर, हाम्रो खेलाडीहरू, साथीहरूले सबैलाई धन्यवाद दिँदछु। उहाँले पनि गरेर हामी मसँग गएर हामीसँगै गएर हामीले यो नेपालको नाम राख्न पायौँ, विजय गर्न पायौँ, यसमा सबैलाई धन्यवाद दिँदछु।
धन्यवाद र धेरै धेरै बधाई छ।
अरे दाइको लेभलमा हिँड्छस्, एक स्टेप ब्याक।
हस् दाइ।
ए
के भयो दाइ? तिमीहरूको भाउजू।
ए दाइ, कहाँ सोझै यसरी डराएर भागेर हुन्छ?
अब त भन्नु पर्यो नि।
पहिलो प्रतिक्रिया हो।
नेपाल त रोहित चन्दको देश पो हो। विमानस्थलदेखि जाकर्ताका गल्ली गल्लीमा रोहितका प्रशंसक जताततै भेटिन्छन्। यति धेरै लोकप्रिय छन् रोहित इन्डोनेसियामा र यसको कारण अरू केही होइन, फुटबल हो। उनले इन्डोनेसियाली फुटबल प्रेमीको मन जितेका छन् र यस क्रममा यता नेपाली फुटबलमा स्थापित गरेका छन् एउटा कोसे ढुङ्गा मानक। नेपाली फुटबलमा अवसर छैन भनेर त्यसै गुम्सेर बस्नुमा केही तुक छैन, बरु आफ्नो फुटबल प्रतिभामा विश्वास छ भने नयाँ गन्तव्य खोज्न सक्नुपर्छ। रोहितले इन्डोनेसियाली फुटबललाई आफ्नो गन्तव्य मात्र बनाएनन्, आफूलाई त्यहाँकै सर्वाधिक सफल र लोकप्रिय खेलाडी पनि साबित गरेका छन्। नेपाली फुटबलको लामो इतिहासमा रोहितले नयाँ अध्याय स्थापित गरेका छन् र भन्नै पर्छ, उनी नेपालले पाएका अहिलेसम्मकै सबैभन्दा अब्बल दर्जाका खेलाडी मध्ये एक हुन्। नेपाली राष्ट्रिय टिमका नियमित सदस्य रोहित इन्डोनेसियामा पर्सिजा जाकार्ताबाट खेल्छन्। जाकार्ताले वर्ष 2075मा त्यहाँको लिग 1 जित्दा उनी देशका प्रमुख खेलाडी थिए। त्यसै क्रममा उनी लिगकै मोस्ट भ्यालुएबल प्लेयर चुनिए। दक्षिण पूर्वी एसियाको फुटबल आफैमा माथिल्लो स्तरको छ र त्यसमा पनि इन्डोनेसियाको घरेलु फुटबललाई निकै राम्रो मानिन्छ। फेरि त्यो सबैभन्दा बढी प्रशंसकले पछ्याउने एसियाकै एउटा प्रमुख लिग हो। त्यही फुटबल संरचनामा उनी वर्ष 2075मा नम्बर 1 खेलाडी रहे। यस क्रममा उनले युरोप र दक्षिण अमेरिकी खेलाडीलाई समेत पछाडि पारे। जाकर्ताको टिममा राख्नुपर्छ भनेर क्लबका समर्थकले एक समय लामै अभियान चलाएका थिए। आधुनिक फुटबलको भाषामा भन्दा रोहित प्राय बक्स टु बक्स मिडफिल्डरका रूपमा खेल्छन्। उनी शारीरिक बलको मद्दतले खेल्ने खेलाडी हुन् र त्यो इन्डोनेसियाली फुटबलका लागि ठ्याक्कै सुहाउने शैली हो। 1 भर्सेस 1 को स्थितिमा रोहित जतिको जबरजस्त खेलाडी विरलै पाइन्छ। डिफेन्डरको भूमिकामा पनि उत्तिकै जम्न सक्ने रोहित सटिक ट्याकल गर्न पनि माहिर छन्। वर्ष 2075 उनको लागि मात्र होइन, उनको उपलब्धिले नेपाली फुटबलकै लागि पनि उत्तिकै सम्झना लायक बनायो। उनले त्यस्तो विशेष उपलब्धि आत्मसात गरे जुन यसअघि अरू खेलाडीले सायद कल्पना मात्रै गर्थे। यसैले रोहित चन्द हकदार बनेका छन् पल्सर स्पोर्ट्स अवार्डको विशेष पुरस्कारका लागि।
Congratulations Rohit Chand. सम्भवतः नेपाल रोहित चन्दका सहोदर दाजु, रोहित चन्दको सफलताको पछाडिका नायक हुन् a man with a very dashing personality, Robin Chand.
अब हामी यो special NSJF Pulsar Sports Award special award दिनको लागि गेस्टलाई निम्ताउन चाहन्छु doctor Mahendra Bista, executive chairman, Nepal Television, marketing प्रमुख, घोराही सिमेन्ट।
ओपन सेक्रेट भइसकेको छ। NSJF Pulsar Special Award of the year 2075 goes to Rohit Chand. Congratulations.
र म रोहित चन्दका सहोदर दाजु रोबिन चन्दलाई ट्रफी प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जीव सर। आफ्नो परिवारको सदस्यले देशको लागि खेल क्षेत्रमा पुर्याएको योगदान स्वरूप यस्तो कदर पाउँदा निकै नै गर्व महसुस हुन्छ। सम्भवतः यो खेल खेलाडी र खेलाडीको परिवारको लागि निकै नै गौरवान्वित गर्ने कुरा हो। On behalf of Rohit Chand, I would like to thank NSJF, entire team of NSJF for this honor. पक्कै पनि रोहितलाई यो अवार्डले आगामी दिनहरूमा अझै पनि खेल क्षेत्रबाट, स्पेसली फुटबलको माध्यमद्वारा देशलाई अझै चिनाउने र अझै महत्त्वपूर्ण योगदानहरू गर्नमा चाहिँ प्रेरित गर्नेछ भन्ने आशा राख्दछु र म विश्वस्त पनि छु। र रोहितलाई यहाँसम्म पुर्याइदिनु हुन टेक्निकल्ली र सबै तरिकाले सपोर्ट गरिदिनु हुने जति पनि फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, खेलमा लागिराख्नुभएका पदाधिकारीहरू र सम्पूर्ण कोचेसहरूमा, एन्फाहरूमा र सपोर्टर्सहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।